अयुबको किताब 9 अध्यायको शीर्षक पढ्नुहोस् त, के लेखेको छ?
अयुबको जवाब, मेरो कोही मध्यस्थ छैन।
अझै मजाले यसरी पढ्नुहोस्। अयुबको जवाब, मेरो कोही मध्यस्थ छैन। हेर्नुहोस्, अयुब जस्तो एक नम्बरको मान्छे परमेश्वरसँग वार्तालाप गर्दा, गफ गर्दा उसको एउटा कम्प्लेन रहेछ। कम्प्लेन भन्नु मतलब उसको केही ग्रिभान्सेस रहेछ। ग्रिभान्सेस भन्नाले के भन्नु नेपालीमा? दुखेसो। दुखेसो पोखाउँदैछ। दुखेसो पोखाउँदाखेरि चाहिँ उसले आफ्नो दुखेसो याचिका गर्दा, दर्ता गर्दा, निवेदन हाल्दा चाहिँ के भनेर भन्ने रहेछ भनेदेखि चाहिँ, हेर्नुहोस्, परमेश्वर पवित्र हुनुहुन्छ, म माटोबाट बनेको मानिस हुँ, अनि परमेश्वर र मेरो बिचमा अन्तर्वार्ता हुँदा, गफ हुँदाखेरि चाहिँ परमेश्वरले मलाई 1000वटा क्वेसन सोध्नुहुन्छ, एउटै एन्सर गर्न सक्दिनँ म। एक नम्बर मान्छेले भन्दैछ है पुरानो नियमको। ल के हेर्नुहोस्, 9 अध्यायको यहाँनिर 3 पद पढ्नुहोस्। उसको निवेदन पत्रमा के लेखेको छ पढ्नु त।
त्यसले उहाँसँग विवाद गर्न चाह्यो भने त्यसले उहाँलाई हजारौँमा एउटैको पनि जवाब दिन सक्दैन,
चाह्यो भने अयुबलाई कति खलखल पसिना आएको रहेछ। परमेश्वरसँग बात गर्दाखेरि परमेश्वरले ए अयुब भनेर 1000वटा क्वेसन सोद्धाखेरि अयुबले एउटै पनि जान्नु सक्दैन बिचरा, एन्सरै दिन सक्दैन, उत्तरै दिन सक्दैन। अनि अयुबले अहिले बुझ्ने भाषामा भन्नु पऱ्यो भने चाहिँ परमेश्वरको मन्दिरमा चाहिँ निवेदन पत्र टक्राए उसले, सेतो कागजमा लेखेर मन्दिरमा पुर्याए। के भन्दै रहेछ भनेदेखि चाहिँ के भन्दो रहेछ भने चाहिँ यहाँ पढ्नुहोस्, 9:32, 33, 34 पद पढ्नुहोस्।
किनकि उहाँ म जस्तो मानिस हुनुहुन्न कि म उहाँलाई जवाब दिन सकौँ र हामी आपसमा मुद्दा लड्न सकौँ।
हुनुहुन्न सकौँ अनि
न त हाम्रो बिचमा कुनै
निर्णायक छन्।
निर्णायक छन् जसले हामी दुईमाथि आफ्नो हात राख्न सक्छौँ।
सुन्नुहोस् है, अब तपाईँले विशेष गरेर कोर्ट कचहरीतिर जानुभयो भनेदेखि ठुल्ठुलो कोर्ट कचहरीतिर तपाईँले जजसँग सिधासिधी बात, जजसँग न्यायाधीशसँग सिधासिधी बात गर्न पाइँदैन। न्यायाधीशसँग बात गर्नको लागि चाहिँ बिचमा वकिल चाहिन्छ, वकिल। त्यो त अयुबलाई चाहिँ खलखल भएछ, माटोबाट बनेको मान्छे परमेश्वरसँग सिधासिधी वार्तालाप गर्नुपर्छ, हजारवटाको प्रश्न गर्दा एउटा पनि एन्सर दिन सक्दैन। अनि उसले निवेदन पत्र टक्रायो, भन्नु मतलब प्रार्थना चढायो, याचिका गर्यो। के गर्यो भन्दाखेरि चाहिँ तपाईँ पवित्र परमेश्वर, सत्य परमेश्वर, चोखो परमेश्वर, सिद्ध परमेश्वर, म दुई फुटे मान्छे परेँ, तपाईँ र मेरो बिचमा एउटा बोलिदिने मान्छे छैन भने, तपाईँ र मेरो बिचमा फैसला गरिदिने मान्छे छैन भने, तपाईँ बोल्दै गर्दाखेरि सुन्नुहोस् सुन्नुहोस् परमेश्वर एकछिन बस्नुहोस्, अयुबलाई पनि बोल्न दिनुहोस् भन्ने मान्छे छैन भनेदेखि त तपाईँले त मलाई त हेपेको हेपेकै गर्नुहुने रहेछ त अन्त। बुझाउनको लागि भनेको है, अन्त म त पेलिने रहेछु त, थिचिने रहेछु त, यस्तो कहाँ हुन्छ? एकजना त बिचमा चाहिन्छ, एकजना बिचमा चाहिन्छ भनेर उसले निवेदन पत्र हालेको रहेछ। अनि त्यो निवेदन पत्र चाहिँ स्वीकृत भएछ। सबैजना भन्नुहोस् त, स्वीकृत। हो। अब सुन्नुहोस्, अब अयुबलाई सोधौँ है, अयुब तिमी ठुलो कि यो लुते क्रिस्चियन ठुलो भनेर भन्दाखेरि हाम्रो समयमा कोही वकालत गरिदिने, बिचमा बोलिदिने कोही थिएन। लुतेको त जेठा दाजु त भण्डारमै छ। सबजना भन्नुहोस्, जेठा दाजु कहाँ छ अरे? त्यसले गर्दा सुन्नुहोस्, जेठा दाजु भनेको को हो दिदीबहिनी भन्नुहोस्? धेरै क्रिस्चियनलाई थाहा छैन प्रभु यीशु चाहिँ जेठा दाजु हो भनेर। अनि जेठा दाजु चाहिँ 24 घन्टा सातै दिन जहिले परमेश्वरको अगाडि बसेर तपाईँको जेठा दाजु त्यहाँ बस्नु भएको छ। अयुबकोमा त्यस्तो फ्यासिलिटी थिएन। त्यो त यो लुते क्रिस्चियनको चाहिँ यति साह्रो ज्यादा फ्यासिलिटी छ, जेठा दाजु भँडारमै छ भने। अच्छा, मोसालाई सोधौँ, मोसा तिमीभन्दा यो लुते क्रिस्चियन कसरी ठुलो भयो भन्दाखेरि चाहिँ मोसाले बेली विस्तार लाउँछ, हामी त इजरायलको राज्य हो, इजरायलको राज्यमा 70जना प्राचीन हुन्थे। सबैजना भन्नुहोस्, कतिजना प्राचीन? अनि इजरायल सरकार हो, सरकार भन्नुहोस् त, सरकार हो। 12 गोत्र थियो भन्नुहोस्, सरकार। अनि सरकारको सबैभन्दा टाउके चाहिँ परमेश्वर भएर बस्नु भएको थियो। भनेपछि इजरायल राष्ट्रको टाउके सरकार चलाउने गभर्मेन्टको शिर चाहिँ को अरे भन्नुहोस् त? परमेश्वर। अच्छा, अनि इजरायल राष्ट्रको परमेश्वर भएकोले गर्दा चाहिँ कसैले पनि उहाँलाई चाहिँ हे परमेश्वर, हे परमेश्वर, हे सरकार, हे महाराजा धीराज मात्रै भन्नु पर्थ्यो। तर लुतेको के भन्नुहुन्छ?
लुतेले बाउ भनेर पुकार्छ। के भनेर पुकार्छ? अन्त मोसाको त्यस्तो फेसिलिटी थिएन, तपाईँलाई त बाउ भन्ने अधिकार थियो। अब मोसाले भन्छ हाम्रो सरकार भन्नुहोस्, लुतेको घराना भन्नुहोस्। देख्नु न, लुते चाहिँ परमेश्वरको फ्यामिलीभित्रको मान्छे हो। हेर्दा मात्रै तपाईँ लुते हो, यीशु मसीहको रगतले धोएको, जेठा दाजुभित्र भएको, मुटुमा बाइबल लेखेको, त्यस्तो खालको। अनि मोसाले भन्छ हाम्रो बलिदान मरेको मरेकै हुन्थ्यो, लुतेको बलिदान बौरेर उठ्यो। के भयो? के भएर उठ्यो? अब मोसाले अझै पुरानो नियममा हाम्रो अपराध, हाम्रो पाप ढाकिन्थ्यो भन्नु सबैले। कसरी ढाकिन्थ्यो भन्दा बिचरा पाप गर्थे, अनि पाठाहरू ल्याउँथे, रगत बगाउँथे, पाप ढाकिन्थ्यो। ढाकिने भनेको छोपिन्थ्यो मात्रै, अर्को वर्ष यसो पल्टाएर त्यो पाप त्यहीँ हुन्थ्यो। त्यसले गर्दा पुरानो नियमको तपाईँले रेफरेन्स पाउनुहुन्छ घरिघरि, के भनेर लेखेको छ? हाम्रा पापहरू पूर्वदेखि पश्चिम जति टाढा छ त्यहाँ फ्याँकिदिनु भयो, हाम्रा पापहरू समुद्रको गहिराइमा हालिदिनु भयो। भन्नु मतलब चाहिँ अहिलेको राम्रो खालको पानी जहाज पाण्डुबी लिएर गयो भने भेट्ने भेट्दैन थियो, भेट्ने रहेछ नि त। अब पूर्वदेखि पश्चिम चाहिँ पक्कै सँगसँगै परमेश्वरकै हवाई जहाजमा स्वर्गदूतसँग गयो भने स्वर्गदूत देखाउँछ देखाउँदैन, पश्चिममा यहाँतिर पापको पोका यहाँ लडेको छ भने देखाउँछ देखाउँदैन, अब देख्दा जिरिङ्गै हुन्छ। अनि मोसाले भन्छ पुरानो नियममा चाहिँ पाप ढाकिन्थ्यो, भजनको किताब 32 अध्यायको 1-2 पद अनुसार, अनि हिब्रूको किताब 10 अध्यायको 1-2 पद अनुसार, तर लुतेको पाप चाहिँ धोइएको छ भन्नुहोस्। अन्त यीशुको रगतले चाहिँ पापलाई ढाकिदिन्छ कि धोइदिन्छ? अन्त ल भन्नुहोस्, अब भन्नुहोस्, तपाईँ ठुलो रहेछ कि मोसा ठुलो रहेछ? अलिक मजाले भनिहेर्नुहोस् त, आँट आयो अलिकति। अब बप्तिस्मा दिने यूहन्नाभन्दा पनि ठुलो अरे तपाईँ त फेरि, त्यो पनि त बुझाउनु पऱ्यो नि। मत्तीको किताब 11 अध्यायमा आउँछ। तर यो डिफरेन्स, यो भिन्नता बुझेन भने पनि क्रिस्चियनहरू एकदम हताश निराश हुन्छन् क्या। मत्तीको किताब 11 अध्यायमा आउँछ। अब 11 अध्यायमा किन चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ त्यो तपाईँभन्दा चाहिँ सानै रहेछ भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ फेरि 11:11 पहिला पढ्नुहोस्।
म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मिनेहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुनेछ।
अब कसरी चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ तपाईँभन्दा सानै भएछ भन्दा पुरानो नियमको इजरायलको मान्छेहरूले चाहिँ परमेश्वरलाई कसरी उपेक्षा राखेका थिए भन्दाखेरि चाहिँ परमेश्वरले मसिहा पठाउनुहुन्छ, मसिहा भनेको प्रभु यीशु मसीह। अनि हामी चाहिँ रोमको अत्याचारमा छौँ, हाम्रो देश लगिदिएको छ, हाम्रो स्वतन्त्रता छैन। एक दिन मसिहा आउँछ, कस्तो आउँछ भन्दा मोसा जस्तो, भन्नुहोस् त, मोसा जस्तो, मोसा जस्तो आउँछ अनि हाम्रो इजरायललाई छुटकारा गर्छ भनेर सम्झेको थियो। अनि मोसाले इजरायललाई छुटकारा गर्दा गीत गाएर छुटकारा गरे कि आश्चर्य कर्म गरेर विपत्ति ल्याएर छुटकारा गरे? लु भन्नुहोस्, आश्चर्य कर्म विपत्ति ल्याएर। स्यामसोनले इजरायललाई छुटकारा गर्दाखेरि चाहिँ ल ल छोडिदेऊ न छोडिदेऊ न हात बिन्ती गरेर गरे कि गधाको बङ्गराले हजार हजार मारेर गरे, एकदम भ्यालिएन्ट कामहरू गरेर गरेको नि त। त्यसले गर्दा जहिले पनि इजरायलले चाहिँ मसिहा भनेको चाहिँ कस्तो आउँछ? बलियो आउनुपर्छ, स्यामसोन जस्तो ताकतिलो आउनुपर्छ, मोसा जस्तो आउनुपर्छ भनेर आशा गरेर बसेको हुन्छ पुरानो नियमको मान्छे चाहिँ। अनि एक दिन त के भएछ, बप्तिस्मा दिने यूहन्नालाई त जेल पो हालिदिएछ। लु 11 अध्यायको 2 पद पढ्नुहोस्, म पढ्दैछु तर ढिलो गर्नु। अनि जब यूहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूका विषयमा सुने तब उसले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाए र उहाँलाई भने, के आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कोको बाटो हेरौँ? हेर्नुहोस् अब कहाँ चाहिँ फेसा फुस्केछ। हामीहरूको नेपाली भाषामा फेसा फुस्क्यो भन्छ नि, फेसा फुस्केपछि केही कामै चल्दैन। फेसा चाहिँ कहाँ फुस्केछ भन्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्नाले त्यस्तो त्यस्तो करायो, जेलमा हालिदिएको त मान्छे त हरेस खाएछ, हरेस खाएर यसो भन्दो रहेछ, होइन 2 दिन भइसक्यो, 3 दिन भइसक्यो, पुलिसहरूले अलिक हामीलाई रोच्याउँदै पनि छन्, अन्त खै हाम्रो मसिहा खोइ खोइ आउनेवाला चाहिँ यही यीशु हो कि अर्कैको बाटो हेरौँ? फेसा फुस्के कि फुस्केन? किन फुस्केको म तपाईँलाई बताउँछु। त्यहाँदेखि त उसले त कस्तो सम्झेको थियो, जेलमा आएर प्रभु यीशु मसीहले छुटकारा दिएर जेल तोडेर निकालिदिएपछि मेरो मसीह आयो भनेर सम्झेको थियो। हो, तर पुरानो नियमको जति पनि नेताहरू आए, बल देखाउने, पुरुषार्थ देखाउने, लाल समुद्रलाई दुई भाग पार्ने, यरीहोको पर्खाललाई ढाल्ने आए। नयाँ नियममा प्रभु यीशु मसीह आउनुभयो, तुरुङ मरेको दियो। त्यसले गर्दा धेरैजना क्रिस्चियनहरूले प्रभु यीशु मसीहलाई त्यो सामर्थ्य भन्छन् क्या, एकदम छुटकारा छ, अहिले म बताउँदै जान्छु, त्यो त आजै त सकिँदैन नि त, अझ संसार असुन छ। त्यसले गर्दाखेरि यो बप्तिस्मा दिने यूहन्ना चाहिँ किन फेसा फुस्केछ मसँग बुझ्ने कोसिस गर्छु। अब दाउदलाई सोधौँ, दाउदको इन्टरभ्यू लिएकै छैन। दाउद दाउद भन त, तिमीले सिंह मार्यो अरे, भालु मार्यो अरे, खेलाँची होइन। स्यामसनले पनि सुन्दैछ, स्यामसनले पनि मारेकै, सिंह मारेको स्यामसनले भन्यो है। त दाउदले भन्दैछ सिंह मार्यो, भालु मार्यो, तर पर्खिनु कि के गर्यो, पर्खिनु ल। दाउदले सिंह मार्यो, भालु मार्यो, तर दाउद दाउद तिमी भन्दा चाहिँ फेरि लुते क्रिस्चियन ठुलो हुन् भन्दैछ। कसरी भन्दा दाउदले यसो भन्छ, अलिकति त बाइबल पढ्नै पर्छ हौ, अहिलेका क्रिस्चियनहरूले पढ्दैन रहेछन् भन्छ है दाउदले। सुन्नुहोस्, न्यायकर्तामा जाउँ त भनेर दाउदले, लु न्यायकर्तामा आउनुहोस्, यहाँनिर न्यायकर्तामा आउनुहोस् त छिटो छिटो। यहोशूदेखि पछाडि न्यायकर्ता, न्यायकर्ताको किताब 6 अध्यायको 34 पद पहिला पढ्नुहोस्,
तर परमप्रभुको आत्मा
सुन्नु, जोडले पढ्नुहोस्। तर परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, तुरै फुके।
गिदोनमाथि आउनुभयो र तिनले तुरही फुके अनि तिनको पछि अबिएजेर भेला भए।
अब के भनेको यो? त्यति मात्रै भयो भने केही बुझ्दैन। अब सबजना ध्यान लगाएर सुन्नुहोस्। पुरानो नियममा चाहिँ तपाईँ उत्पत्तिको किताबदेखि मलाकीको किताब पढ्दाखेरि पनि एउटा कुरा चाहिँ के पाउनुहुन्छ भने चाहिँ परमेश्वरको पवित्र आत्मा आउनुहुन्थ्यो। सबजना सुन्नुहोस् है ध्यान दिएर, मुख्य कुरा हो नि, गुठी कुरा, यो बुझेन बुझ्दै बुझ्दैन। परमेश्वरको पवित्र आत्मा आउनुहुन्थ्यो, तर माथि आउनुहुन्थ्यो। सबजना भन्नुहोस् माथि। अब आमाले भनिन् अरे छोरीलाई, छोरी मैले छानामाथि मुला काटेर सुकाएको छु, लिएर आइज त, पानी पर्न आँट्यो भने छोरी तल गोदाम मुनि कुद्छिन् कि छानामाथि कुद्छिन् भन्नुहोस्। अब माथि के हो, गोदाम मुनि भनेको के त बुझ्छ नि त मान्छे। त परमेश्वरको आत्मा आउँदो रहेछ, आउँदाखेरि चाहिँ माथि आउँदो रहेछ। माथि माथि भनेको चाहिँ अब सुन्नुहोस्, स्यामसनले यसो हेर्दैछ, स्यामसनले इजरायलीलाई मान्छेले दबाउ दिन थाल्यो, अत्याचार भयो। उसले पुकारे, परमेश्वर तपाईँको आत्मा आओस् म माथि, अत्याचार भयो भने कि परमेश्वरको आत्मा आउँछ, माथि आउँछ। माथि आएपछि गधाको बङ्गारा च्याप्पै समाउँछ, समाएको मात्रै उसलाई थाहा हुन्छ, ठास्स र फुस्स हिर्काउँदाखेरि 1000 जना मान्छे मर्छन्। याद नगर्नु, यहाँ तपाईँ छक्क नपर्नुहोस्, स्यामसनको चाहिँ मसल ठुलो भएर मस्कुलर भएर हिर्काएको होइन, गधाको बङ्गारा चाहिँ एउटा इन्स्ट्रुमेन्ट मात्रै हो। तर परमेश्वरको आत्मा आएपछि सामर्थ आएर गधाको बङ्गाराले 1000 जना मान्छे मारिदिन्छ। त्यहाँबाट एकछिन पछाडि फेरि रिस उठ्छ, अत्याचार गर्ने, परमेश्वर तपाईँको पवित्र आत्मा मलाई फेरि पठाइदिनु, फेरि आत्मा आयो। 9 क्विन्टल आदि, सबजना भन्नुहोस्, कुन चाहिँ संसारको सबै धुरीमा पनि 9 क्विन्टल बोक्न सक्छ? भारी नमिलेर कस्तो बिजोग हुन्छ। 9 क्विन्टल आदि फलामको गेट चाहिँ स्यामसनले समातेर लगेर चाहिँ 1.5 किलोमिटर माथि लगेर फ्याँकिदिएको अरे, 1.5 किलोमिटर माथि। अब स्यामसनलाई सोधौँ, दाउदलाई सोधौँ, दाउदलाई सोध्दैछु नि म, दाउद किन हो यस्तो, लुते क्रिस्चियन चाहिँ किन ठुलो भन्दा, हो परमेश्वरको आत्मा आउँथ्यो, आइसकेपछि मैले मारेको भालु, मैले मारेको सिंह मुख च्यातिदिएको, भाइ स्यामसनले त मारे मारे भन्छ, स्यामसन पनि बसिरहेको छ नि यहाँ, उसले पनि मारेको अरे। तर दुःखको कुरा चाहिँ के थियो भने बाहिर शक्ति आउँथ्यो, बाहिर पुरुषार्थी देखाउँथ्यौँ, भित्रको शत्रुलाई चाहिँ जित्नै सक्दैन थियो। 7जना षष्ठी थियो नि हौ मेरो भन्छ दाउदले। कतिजना षष्ठी थियो भन्छ? अन्त अब 7जना षष्ठी किन ल्यायो भन्दाखेरि चाहिँ के गर्नु, सामर्थ्य आउँछ बाहिर अनि शक्ति देखाइन्छ, भित्र छैन, त्यो भित्रको सिंहलाई मार्नै सक्दैनौँ, भित्रको लस्टलाई मार्नै सक्दैनौँ। त्यो त बाहिर त सिंह मार्यौँ कि, तर त्यो बेतसेबा भन्ने केटी आएको म देखेँ, उक्लुक्कै यतापट्टि गएँ, म त भन्छ। के फरक परेछ त भन्दा चाहिँ पुरानो नियममा चाहिँ पवित्र आत्मा भित्र हृदयमा आउनुहुन्न थियो। तपाईँले इन्टायर बाइबल खोजेर पढ्नुहोस् न, माथि आउँथ्यो। स्यामसनको पनि पवित्र आत्मा माथि आएपछि उसले आश्चर्य कर्म गरिदिन्थ्यो, तर त्यो आत्मा फर्केर गएपछि एकछिन पछाडि त दलिलासँग लाल बजारमा घुमिरहेको हुन्थ्यो। बुझ्नुहुँदैछ कुरा? तर बाइबलले भन्छ, अब दाउदले भन्छ, लुते क्रिस्चियन चाहिँ किन मभन्दा ठुलो भन्दाखेरि चाहिँ लुते क्रिस्चियनको चाहिँ हृदयभित्र, भित्र है सबैभित्र भन्छ, हृदयभित्र पवित्र आत्मा बस्नुहुन्छ। अनि हाम्रो चाहिँ हामीले पाप गर्दाखेरि चाहिँ परमेश्वर रिसाएर घरिघरि आत्मा जान्थ्यो पनि, लुते क्रिस्चियनको चाहिँ सधैँभरि बस्न आउनु भएको भनेर लेखेको छ। अनि यसो पनि भन्छ दाउदले, तपाईँलाई यसो भन्छ, लुतेले नै पवित्र आत्मालाई कुटेर खेद्यो भने त्यो अर्कै हो, तर बस्नको लागि चाहिँ सधैँभरि बस्न आउनु भएको। तर लुतेले कुट्छ है पवित्र आत्मालाई। कुरा चाहिँ त्यहाँ छ नि, लुतेले चाहिँ हेप्छ नि भित्र सधैँ। किन हेप्छ म तपाईँलाई बताउँछु। मान्छेको सन्तान चाहिँ कस्तो हुन्छ, जब परमेश्वर सिनै पर्वतमा ओर्लिनु भयो, पर्खा त्यो पहाडै काम्यो, आगो आयो, बादल आयो, प्रहरीले छोप्यो, कोही मान्छे छेउमा जान सकेन। अनि मान्छेले भने, मोसा तिमी जाऊ, हामी मर्छौँ होला, तिमी जाऊ, तिमी जाऊ, ज्यान जाने खतरा हो। त्यही परमेश्वर क्रुसमा उत्रेर आउँदाखेरि ठुइ भनेर लात्तले दिएर आँखामा पट्टी बाँधेर कसले हिर्कायो भन् त? क्रिस्चियनले त्यसै गर्छ है। क्रिस्चियनले प्रभुलाई कस्तो डरलाग्दो पो पिट्छ, म बताउँदै जान्छु। यहाँबाट जाँदा चाहिँ तपाईँले एउटा चिज तपाईँले बल पारेर जानुपर्छ, म चाहिँ लुते भए तापनि बलियो रहेछु भनेर। बाइबलले यूहन्नाको किताब 14 अध्यायमा भन्छ, पवित्र आत्मा चाहिँ सधैँभरि बस्नको लागि, भित्र बस्नको लागि आउनु भएको भन्छ नयाँ नियममा चाहिँ। त्यो भिन्नता बुझेन भने अनि हामी कल्टिभेट नै गर्दैन हामीहरूको क्रिस्चियन जीवनलाई, क्या त। यूहन्ना रचित सुसमाचार 14 अध्यायमा आउँछ, 14 अध्यायको तपाईँले के भन्छ 16 र 17 पढिदिनुहोस्।
अनि म पितालाई प्रार्थना गर्नेछु,
हेर्नुहोस्, प्रभु येशू मसीहले भन्नुहुँदैछ, पितालाई म प्रार्थना गर्नेछु,
उहाँले अर्को शान्तिदाता
अर्को शान्तिदाता, सबजना भन्नु सधैँभरि
उहाँ सधैँभरि तिमीहरूसँग रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
तिमीहरूसँग रहन् भनेर। अनि 17 पद पढ्नुहोस्, हामी दोहोऱ्याउँछौँ, सबजना बिस्तारै बिस्तारै पढ्नुहोस्।
अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैनन्, किनभने यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्नेछौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुन्छ।
अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुन्छ। अब दाउदले के आशा गर्छ? मोसा, दाउद, स्यामसन, अयुबले भनेछ भन्छ, हाम्रो समयमा यस्तो फेसिलिटी थिएन। लुते क्रिस्चियनले भित्र भएको सबै पापलाई जित्न सक्नु पर्थ्यो। परमेश्वरको शक्ति आउँदा हामीले लडाइँ जित्यौँ, पुरुषार्थ देखायौँ भने लुते क्रिस्चियनले जो परमेश्वर आफै स्वयं पवित्र आत्माबाट भित्र हृदयमा बस्नुहुन्छ भने क्रिस्चियन चाहिँ किन हारेको भनेर तपाईँलाई यत्रो हँसिया जस्तो क्वेसन त्यसरी दिन्छ तपाईँलाई प्रश्न, तपाईँले जवाब दिनुपर्छ, तपाईँ किन हारेको? तपाईँको चाहिँ हो, तपाईँले पवित्र आत्मालाई चिनेको छैन नि त। पवित्र आत्माले कसरी तपाईँसँग बोल्नुहुन्छ तपाईँले याद गरेको छैन नि त। त्यसो गर्दा पवित्र आत्मा चाहिँ तपाईँको हृदयभित्र आउनु भएको, तर पाहुना मात्रै भएर बस्नु भएको छ। सबजना भन्नुहोस् त, अब पाहुना मात्रैले चाहिँ के के गर्न पाउँछ, के के गर्न पाउँदैन, म अर्को खण्डमा बताउँछु। अब हामी फेरि बाइबल खोल्नुहोस् खण्ड, दोस्रो खण्ड सर।